नमस्कार सबैजनालाई। आज म तपाईहरुको समक्ष एउटा विशेष भिडियो लिएर आएको छु। एकदमै तपाईलाई अचम्म पनि लाग्न सक्छ। एउटै घरका दुई भाइ जो निकै प्रतिभावान छन्, अझ भनौँ तिनीहरू मेरो आफ्नै भाइहरू हुन्। फेरि तपाईले सोच्नुभयो होला आफ्नै भाइको भिडियो लिएर आउने कस्तो मान्छे होला भन्नुभयो होला। र यो एउटा अनौठो प्रयोग आज म गर्दैछु। र मेरा घरका मेरा आफ्नै भाइ दुई भाइ उत्सव घिमिरे र सुदर्शन घिमिरे मसँग छन् र उनीहरू गाउँछन्, नाच्छन्, बजाउँछन् र निकै निकै मिठो निकै राम्रो प्रतिभा छ। र त्यो प्रतिभा कस्तो छ तपाईहरुले अन्तिमसम्म बुझ्नको लागि चाहिँ अन्तिमसम्म यो भिडियो हेर्नुपर्ने हुन्छ। र जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला। यति भन्छु र अब हाम्रो भाइहरूसँग परिचयतर्फ लाग्छु र उनीहरूको घर कहाँ हो, उनीहरू अहिले के गर्दैछन् र यति प्रतिभावान हुँदाहुँदै पनि कलाकारिता क्षेत्रमा किन अघि बढ्न सकिरहेका छैनन् र उनीहरूको प्रतिभाको छोटो झलक पनि तपाईँहरूलाई हामी दिनेछौँ। कृपया हामीसँग रहनुहोला। र सुरुवातमा म मेरो भाइ सुदर्शन घिमिरेबाट चाहिँ परिचय सुरु गर्छु। सुदर्शन घिमिरे, आम दर्शकहरूलाई तिम्रो सम्पूर्ण परिचय बताइदियो।
नमस्कार, म सुदर्शन घिमिरे हैन। म अहिले चाहिँ काठमाडौँमा गौशाला भन्ने ठाउँमा बस्छु। अहिले एज अ विद्यार्थीको रूपमा ब्याचलर सेकेन्ड इयर पढिरहेको छु हैन। त्यही नै हो।
अनि घर चाहिँ तिम्रो भन्नु पर्यो नि त दर्शक।
घर जन्मेको घर चाहिँ अर्घाखाँची, पाडिनी गाउँपालिका, पटौटी वडा नम्बर 4।
र मेरो अर्को भाइ पनि छ उत्सव घिमिरे, र उसलाई पनि म तपाईँहरू समक्ष परिचय गराउँछु। ल उत्सव घिमिरे, तिम्रो पूर्ण परिचय देऊ हाम्रो दर्शकहरूलाई।
नमस्कार, मेरो नाम उत्सव घिमिरे। म चाहिँ यहाँ अहिले गौशालामा बसिरहेको छु, पढ्दै पनि छु। अहिले मैले ब्याचलर सेकेन्ड इयर BSc पढ्दैछु। अनि मेरो घर चाहिँ अर्घाखाँची, पाडिनी गाउँपालिका वडा नम्बर 4।
निकै प्रतिभावान हाम्रा भाइहरू। म अब कुराकानी सुरु गर्छु र पहिलो क्वेसन मेरो उत्सवलाई। यति ठुलो प्रतिभा हुँदाहुँदै पनि डान्स गर्न थालेकै 2-3 वर्ष भइसक्यो, प्लस तिमी बाँसुरी बजाउँछौ त्यस्तै। अब किन चाहिँ मिडिया क्षेत्रमा अथवा कलाकारिता क्षेत्रमा के कारणले गर्दा रोकियो अथवा के गर्दाखेरि चाहिँ तिमी अगाडि बढ्न सकेनौ, यो कुरा बताइदेऊ न।
अब के भनौँ, म पुरै के भन्छ तरिकाले यो क्षेत्रमा एकदम फोकस नभएर होला सायद, हैन?
होइन, फोकस किन हुन सकिएन भन्नाले जाँगर लागेन कि, आफूसँग विश्वास भएन कि, अथवा कलाकारिता क्षेत्रमा गरेर केही हुँदैन भन्ने भयो कि, खास केले गर्दा रोकियो?
यतितिर होइन, होइन, विश्वास छ, अब अलग गर्दैछु, अब एक दिन हुन्छ।
मलाई पनि त्यही क्वेसन सोधेँ। तिमी यति मिठो गाउँछौ, यति राम्रो स्वर छ, यति राम्रो स्वर हुँदाहुँदै पनि अब गायन क्षेत्रमा देश खानुपर्ने बेलामा तिमी एउटा यसरी कोठामा बसिरहेछौ, के कारणले गर्दा तिम्रो गायन क्षेत्र रोकियो अथवा के कारणले गर्दा तिमी अगाडि बढ्न सकेनौ, के समस्या आइपर्यो?
अब त्यो अहिले पढि पनि रहेको छु होइन, विशेष त अब पढाइलाई पनि फोकस गरौँ होइन, पढाइमा पनि राम्रै गरौँ भन्ने चाह यो मनमा भएको कारणले पनि त्यो भएको जस्तो लाग्छ मलाई होइन। हुन त मैले पर्सनल्ली अब रियाज होइन गाइ पनि रहन्छु होइन।
तिमीले केही सिक्ने ओर्ने केही गरेको छ कतै गायन सिङ्गिङ?
अब क्लास नै त लिएको छैन, तर युट्युबहरू एउटा सामाजिक सञ्जालको मार्फत एपहरूबाट सिक्ने कोसिस चाहिँ गरिरहेको छु, प्रयास गरेको छु।
ओके, एकदमै ठिक छ। अब हामी ढिला चाहिँ गर्दैनौँ, किनकि हाम्रा आम दर्शकहरूलाई चाहिँ यिनीहरूले कस्तो बजाउँछन् कस्तो गाउँछन् भनेर एकदमै उत्सुक हुनुहुन्छ र त्यो उत्सुकतालाई हामी धेरै बेर गफ गरेर चाहिँ भुलाउँदैनौँ। तपाईँहरू अब तपाईँको त्यो प्रतीक्षा, तपाईँ दर्शकहरूको प्रतीक्षा अब म मेटाउन चाहन्छु। र सुरुवातमा के गर्ने, गाउने कि तिमीले बाँसुरी बजाउने, के गर्ने?
बजाउ बाँसुरी।
ल, अब दर्शकहरूले हाम्रा बाँसुरी वादक हुनुहुन्छ र उहाँले निकै मिठो बाँसुरी बजाउनुहुन्छ र तपाईँहरूले बाँसुरीको यो धुनसँगै एकदमै आनन्द लिन सक्नुहुन्छ। र ल अब सुरु गर।
मैले एक थोक भन्न कुरा चाहेँ।
के कुरा?
यो चाहिँ म प्रोफेसनल बाँसुरी वादक चाहिँ होइन, जस मैले जानी नजानी बजाउँदा बजाउँदै अलिअलि सुरहरूमा बजाउन अलिअलि थालेँ।
ठिक छ, अब तिमीले बजाएपछि थाहा हुन्छ तिम्रो स्वर, त्यो बाँसुरीको धुन कस्तो आउँछ भन्ने कुरा। अब ढिला नगरी सुरु गर्दै छन् हाम्रा भाइले।
ओके, सकियो।
हजुर।
अब म सुदर्शनतिर गएँ। अब तिमीले गाउँछौ होइन, अब तिमीलाई एउटा मनपर्ने गीत, अब तिमीले गाइराख्ने गीत आम दर्शकलाई अब प्रतीक्षामा हुनुहुन्छ कस्तो गाउँदो रहेछ भाइले भनेर। बाँसुरीको धुन सुनिसक्नु भएको छ, कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। अब अर्को हाम्रो भाइ सुदर्शनले चाहिँ गीत गाउँदैछ, कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। ल अब सुरु गर गीत चाहिँ।
म स्वरूप राज आचार्यको पर्सनल उहाँको सिङ्गिङको फ्यान पनि हुँ म होइन। उहाँको खुब राम्रो चलेको गीत एउटा लोकगीत लोक प्याटर्नको गाउन चाहन्छु। नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने।
सकिसक्यो। अर्को अझै एउटा गाउने कि के गर्ने? यसो गरौँ, बाँसुरीसँग सँगसँगै एउटा गीत गाउँला। कुन गीत गाउने?
के गाउनु?
ओके।
नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे, नेपाली नरहे, उचाइ हाम्रो चोलिन्छ कहाँ, हिमाली नरहे, हिमाली नरहे।
वाउ। आदरणीय दर्शकवृन्दहरू, हामीले एउटा सानो मोबाइलबाट एउटा सानो कोठामा एउटा भिडियो निकै हतारमा तयार गरेका छौँ र बिहान उठ्ने बित्तिकै केही तयारी नगरिकनै हल्का मुखसुख धोएर हामीले यो भिडियो रेकर्ड गरेका हौँ र हाम्रा भाइहरूको प्रतिभा कस्तो लाग्यो चाहिँ नबिर्सनु होला। र तपाईँहरू यदि यो भिडियो मन पर्यो भने यस्तै यस्तै प्रतिभाहरू फेरि पनि आउनेछन् र हाम्रा भाइहरूभित्र रहेका विभिन्न कलाहरू म अझै जोरदारका साथ लिएर आउनेछु र त्यसका लागि तपाईँहरूको माया चाहिनेछ। र अन्त्यमा म फेरि भन्छु, हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। यति भन्दै तपाईँहरू माझबाट म सुदीप घिमिरे आज्ञा चाहन्छु। नमस्ते।